सम्पूर्ण यहाँहरूलाई नमस्कार। म दीपराज रेग्मी, शिक्षण गर्ने विषय गणित विज्ञान, श्री देवचुली मावि रजहर, नवलपरासी, बर्दघाट सुस्ता पूर्व। आज यहाँले हेर्दै हुनुहुन्छ कम्पलसरी म्याथमेटिक्सको मेन्सुरेसनसँग सम्बन्धित रहेर एउटा प्रश्नको उत्तर जुन कोशी प्रदेशमा आइसकेको छ 2081 सालमा। तपाईँले यो भिडियो Math Learning with Deep Sir Facebook page र युट्युब च्यानल दुवै ठाउँबाट हेर्न सक्नुहुनेछ। यहाँहरूले हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न नबिर्सनुहोला भन्न चाहेँ। त्यस्तै गरी युट्युब च्यानललाई पनि यहाँले सब्सक्राइब गर्न सक्नुहुनेछ थप भिडियोको लागि। आजको प्रश्न यस प्रकार छ। मैले अलरेडी क्वेसन लेखिसकेको छु, यहाँलाई एकचोटि पढेर सुनाउन चाहेँ। दिएको चित्रमा बराबर आधार भएका काठको बेलना र सोली देखाइएको छ। सोलीको आयतन निकाल्ने सूत्र लेख्नुहोस्। ए क्वेसन। बीमा देखाइएको वस्तुहरूमा सोलीको आयतन पत्ता लगाउनुहोस्। सीमा दिएको बेलनामा दिएको सोली आकार खोपेमा काठको आयतन कति बाँकी रहन्छ? In the given figures, wooden cylinder and cone having equal base are shown. Question number A, write the formula to find the volume of cone. B मा find the volume of cone. C मा if given wooden cylinder is drilled out in the given conical shape, what will be the volume of given remaining wood in the cylinders? Find it भनेको छ। हामीलाई यहाँ दुईटा फिगर नजोडिदिएको छ। यहाँनिर एउटा सिलिन्डर छ, एउटा कोन छ, तपाईँले चिन्नुहुन्छ। अब सिलिन्डरको हामीलाई डायमिटर दिएको छ, बेसको, बेसमा सर्कल हुन्छ, अलरेडी यहाँलाई थाहा छ। र यसको height of the cylinder 24 meter छ अनि हाइट अफ the कोन चाहिँ 16 मिटर छ। हामीले सुरुमा कोनको भोल्युम लेख्नुपर्ने छ फर्स्ट नम्बर क्वेसनमा। अब यहाँ मैले फर्स्ट नम्बर क्वेसनको आन्सरमा गएँ, क्वेसन गिभन लेख्न गएँ। यहाँहरूलाई सुरुमा गिभन लेखौँ, त्यसपछि क्वेसन नम्बर ए को आन्सर लेखौँला। गिभनमा diameter of the base, that is circle, यो सर्कल हुन्छ। डी इक्वल टु हाम्रो दिएछ 24 मिटर दिएको छ। अब हामीले radius of the base R equal to formula हाम्रो डी बाई टू हुन्छ, equal to 24 divided by 2 equal to 12 meter भयो। Length of the cylinder, यसलाई यस हाइट जनाइन्छ, इक्वल टु 24 मिटर, यसलाई यच राख्यौँ। Height of the cone, height of the cone, this is suppose that h1 is equal to भयो 16 meter, 16 meter. Given यति छ। यतिको आधारमा हामीले फर्स्ट क्वेसन नम्बर एमा हामीलाई सोधेको छ, write the formula to find the volume of the cone भनेको छ। Volume of the cone is equal to 1 by 3 pi r square h हो। h भनेको where h the height of the cone, हामीले यहाँ एच वान सपोज गरेका छौँ। यसलाई हामीले पछि फेरि एच वान लेख्नुपर्ने हुन्छ, दुईवटा सँगै हाइट सँगै आयो भने त्यसलाई ख्याल गर्नुहोला। That is volume of the cone V भनेको 1 by 3 pi square h। अब बीमा हामीलाई सोधेको छ find the volume of cone. अब फेरि यही फर्मुला लगाएर हामीले भोल्युम निकाल्नु पर्नेछ। Now the volume of the cone is given that volume of the cone, the formula for the volume of the cone is given that 1 by 3 pi r square h equal to 1 by 3 22 divided by 7 into 12 square into कोनको हाइटलाई यहाँ एच वान राखिदिउँ, हामीलाई सजिलो हुन्छ। That is 16 meter. हामीले अगाडि एच वान 16 लिइसकेका छौँ, यहाँ 16 meter। 1 by 2 pi r square h, 1 by 3 pi r square h, r भनेको 12 छ। यहाँहरूले अब यसलाई क्यालकुलेसन गर्न सक्नुहुनेछ। यहाँहरूले यसको क्यालकुलेसन गर्दा आउँछ 22 Into 12 square into 116 divide by 21 equal to 2413 is equal to 2413.714286 यति मिटरको आयो। अब यहाँहरूले फेरि सी नम्बर क्वेसनमा, क्वेसन नम्बर सीमा if given wooden cylinder is drill out भनेको छ। हामीसँग यहाँ सिलिन्डर छ, वुडन सिलिन्डर छ र यसबाट यहाँभित्र खोपेर एउटा कोनलाई निकालियो अरे। यहाँभित्र एउटा कोनलाई हामीले निकालियो, यसलाई आउट गरियो। हामीसँग अलरेडी सिलिन्डर छ, त्यो सिलिन्डरमा यही सेपको कोनलाई यहाँबाट निकालियो। यो सिलिन्डरबाट यहाँ खोपेर, यसमा यहाँ खोपियो, यहाँ खोपेर के गरियो भन्दा यसलाई निकालियो भने अब त्यो कति वुड बाँकी रहन्छ भनेको छ। अब हामीले के गर्नु पर्यो, भोल्युम अफ सिलिन्डर निकाल्नु पर्यो। भोल्युम अफ सिलिन्डर निकाल्नु पर्यो। भोल्युम अफ कोन अलरेडी निकालिसकेको छ। भोल्युम अफ सिलिन्डरबाट भोल्युम अफ कोन सब्ट्र्याक्सन गरेपछि अनि जुन बाँकी रहन्छ, बाँकी रहेको चाहिँ के हो भन्दा remaining volume of this solid cylinder अथवा अब्जेक्ट है। त्यही गर्छौँ। अब हामीले निकाल्छौँ भोल्युम अफ सिलिन्डर। सीमा volume of cylinder equal to हामीसँग फर्मुला छ pi r square h equal to 22 divide by 7 into r भनेको 12 स्क्वायर इन्टु हाइट भनेको 24 मिटर। सिलिन्डरको हाइट 24 छ। यहाँहरूलाई यहाँ झुकिन सक्नुहुन्छ। यो हाइट अफ the सिलिन्डरमा 24 राख्नु पऱ्यो, हाइट अफ the कोनमा चाहिँ हामीले 16 राख्नु पऱ्यो। यहाँनिर झुकाउँछ कहिलेकाहीँ जाँदा जाँदै पनि। यसलाई सिम्प्लिफाई गर्नु कति आउँछ, 22 multiple 12 square multiple 24 divide by 7 equal to 1086.71429 यति मिटर क्युब आउँछ भोल्युम। अब हामीलाई रिमेनिङ सोधेछ, रिमेनिङ भोल्युम हामीलाई क्वेसनले सोधेको के छ भन्दा volume of the given remaining wood in the cylinder, सिलिन्डरमा चाहिँ कति बाँकी रहन्छ वुड भनेको छ। Remaining wood equal to remaining volume of wood equal to के गर्नु पर्यो, volume of cylinder 67429 minus volume of cone 2413.714286 हामीले सब्ट्र्याक्सन गर्नु पर्यो, is equal to 8448, 8448 meter cube, 8448 meter cube के आयो त भन्दा रिमेनिङ भोल्युम आयो। यहाँहरूले हेरिसक्नु भएको छ। आज एउटा न्युमेरिकल मैले योभन्दा अघिल्लो एपिसोडमा फर्मुला डिराइभ सम्बन्धी भिडियो यहाँलाई प्रस्तुत गरिसकेको छु। अहिले यहाँहरूलाई मैले त्यसैसँग सम्बन्धित रहेर कोन र सिलिन्डरसँग सम्बन्धित रहेर एउटा न्युमेरिकल जुन चाहिँ कोसी परियोजना 2081मा आएको छ, केही समय मैले सिलिन्डर र कोनसँग सम्बन्धित केही भिडियोहरू यहाँसँग प्रस्तुत गर्नेछु र क्रमशः मेन्सुरेसनको 13 मार्क्ससम्म आउने सम्पूर्ण भिडियोहरू यहाँ समक्ष प्रस्तुत गर्ने जमर्को गर्नेछु। यहाँहरू हेर्दै गर्नुहोला। Math learning with Deep sir Facebook page र युट्युब च्यानल पनि हेर्न सक्नुहुन्छ। दुईवटै मैले भिडियो अपलोड गरेको छु। यहाँहरूको कुनै गाह्रो अप्ठ्यारो भयो भने यहाँले क्वेसन पठाउन सक्नुहुन्छ सम्बन्धित च्याप्टरमा। मैले यहाँहरूलाई सकेको सहयोग गर्नेछु भन्दै यहाँहरूले फलो नगर्नुभएको भए math learning with Deep sir Facebook पेजलाई follow गर्नुहोला र सेयर गर्नुहोला भन्न चाहेँ। धन्यवाद, नमस्कार।